अहिले सामाजिक सञ्जालमा यो तस्बिर एकदमै धेरै भाइरल भइरहेको छ। एउटा महिला सांसदको फोटोलाई एडिट गरेर उसको अपमान गरिएको छ। सांसद भइसकेको महिलाको त यसरी खुलेआम चरित्र हुन्छ भने यो समाजमा एउटा सामान्य नागरिकको चरित्र हत्या सरकारले कसरी रोक्छ? सांसदकै बदनामी गरिन्छ यहाँ। अब यो बदनाम गर्ने मान्छे सरकारको पकडमा छ कि ऊ अरूको पनि चरित्र हत्या गर्न व्यस्त छ? केही समय अगाडि अमिषा बहिनीको पनि त्यस्तै हालत भएको थियो। उसलाई सामाजिक सञ्जालमा यसलाई बलात्कार गर्नुपर्छ, यसलाई मार्नुपर्छ, के गर्नुपर्छ अनेक गरिरहेको थियो। उसको लागि केही कारवाही भयो, तर कतिखेर भयो भन्दाखेरि चाहिँ जब मिडियाले त्यसलाई प्रायोरिटीमा राख्यो, जब बिहानदेखि बेलुकासम्म एउटा महिलालाई चरित्र हत्या यसरी भइरहेको छ समाजमा भनेर मिडियाले चिच्याएपछि मात्र केही कारवाही अगाडि बढ्यो। हिजो अमिषा बहिनी फेरि एउटा प्यानलमा भन्दै थिइन्, मलाई त पुलिसले नै महिला भएपछि अलिकति थुतुनो समातेर राख्नु भनेर भन्यो भनेर भन्दै थिए। महिलाको लागि हाम्रो सामाजिक सञ्जाल सेफ छ कि छैन त? आफ्नै पार्टीको सरकार छ, तर त्यही पार्टीको सांसद महिलाको यसरी खुलेआम चरित्र हत्या हुन्छ भने सरकारले आम नागरिकलाई सेफ राख्न सक्दैन।